यो सरकारले चाहिँ त्यो डेडिकेटेड ट्रम्पको विवाद अन्त्य नगरिकन, वे आउट ननिकालिकन लाइन मात्रै जोड्ने र चुप लाएर बस्ने हो भने यो गिरिबन्धु टी स्टेटभन्दा ज्यादा कडा प्रकारको सैद्धान्तिक घोटाला हुन्छ।
प्रधानमन्त्रीज्यूले त खुद्रा पसल अब बन्द हुन्छन् भन्नुभएको छ, तपाईँहरूलाई नै इङ्गित गरे होला, के भन्न चाहनुहुन्छ
मैले त केही भन्न चाहन्न। के भन्नु सरले?
प्रधानमन्त्रीलाई?
के भन्नु र? उहाँले भन्नुभयो, तपाईँले सुन्नुभयो, धन्यवाद।
राज्यपालजी के भन्छ?
केही पनि भन्दैन। हस्।
जनताका मुद्दा नारालाई हामीले संसदमा सशक्त रूपमा आवाजका रूपमा उठाउने दायित्वका साथ हामीलाई पठाएको, हामीले उठायौँ। हामीले उहाँलाई के गैर संसदीय शब्दहरू प्रयोग गरेका छौँ, अमर्यादित भाषा प्रयोग गरेका छौँ? त्यो हो भने अरू सांसदहरूलाई हामीलाई नियमापत्ति गरे भयो नि, असहिष्णु भएर पुरै हान्ने चाहिँ के जातिले जसरी हेरेर थर्काएर धम्काएर चल्छ यसरी संसद। उहाँ आफै त सर्वज्ञानी हुनुहुन्छ, उहाँले जानेका कुरा सबै ठिक, अरूले जानेका चाहिँ बेठिक भन्ने जस्तो प्रकारको फैसला गर्नुहुन्छ उहाँ।
एकातर्फ हामी स्थानीय सरकारले बजेट खर्च गर्नै सकेन भनिरहेका छौँ, अर्कोतर्फ हामी ठाउँ ठाउँमा अवरोध यसै गरी गर्दैछौँ। यद्यपि यो मात्र कारण नहोला, अनि यसरी रोक्न मिल्छ?
एक घन्टा बाँकी राख्छ। मेरो निर्वाचन क्षेत्र सिन्धुपाल्चोकको साँगा चोकमा लिफ्टबाट खानेपानीको चाहिँ बत्ती जोडेको 2 लाख रुपियाँ तिर्न बाँकी रहेछ। म यो काहीँ न काहीँबाट चाहिँ अनुदान ल्याएर भयो भने तिरौँला, बत्ती जोडिदिनु न हाकिम साहब भनेर प्राधिकरणलाई अनुनय विनय गर्दा जोड्न मानेन।
ढलको पानीमा चाहिँ पोलियो डिराइभ्ड एउटा जीवाणु पनि भेटिएको छ हैन। भनेपछि हामीले देशमा चाहिँ पोलियो निर्मूल भइसकेको अवस्थामा अहिले आएर 2081 सालमा अहिले आएर चाहिँ यो जीवाणु भेटिनु भनेको चाहिँ स्वास्थ्यतर्फ पनि अलिकति यसले जोखिम अलर्ट एउटा सावधानी हुनुपर्ने कुरा हो। र यस्ता यस्ता विषय चाहिँ संसदमा छलफल हुँदैन, एकअर्कालाई गाली गर्ने गाली गलौज गर्नेमा मात्र हामी सीमित भइरहँदाखेरि यो जरुरी महत्त्वको विषय छ, यसमा छलफल गरौँ भनेर चाहिँ हामीले प्रस्ताव गरेका हौँ।
यहीँबाट के देखिन्छ भने कमरेड प्रधानमन्त्रीलाई यो संसदका प्रति, जनताका कुराहरू सुन्नेका प्रति धेरै रुचि छैन। उहाँलाई विकर्षण छ संसदका प्रति, उहाँ अटोक्रेसीतिर जान रुचाउने मान्छे हो भन्ने कुरा चाहिँ आजको संसदको घटनाबाट सम्माननीय प्रधानमन्त्रीजीले देखाउनु भयो। तपाईँहरू मार्फत पनि भित्र पनि हामीले संसदलाई भन्यौँ, कमरेड प्रधानमन्त्रीलाई अलि राम्रोसँग तालिम दिने र संसदीय मर्यादाहरूका बारेमा सम्झाइ बुझाइ गर्ने एउटा असल प्रशिक्षकको खाँचो परेको छ। बरु तपाईँहरूका माध्यमबाट पनि यो भनेर यो सन्देश कमरेड प्रधानमन्त्रीसम्म पुगोस् भन्ने मेरो अपेक्षा छ।
जस्तो मान्यज्यू तपाईँहरू पढ्नुहुन्न रे, विषय नबुझिकन बोल्नुहुन्छ रे, कमसेकम संसदको गरिमा बुझिदिनुहोस् भनेको छ। अलिअलि पढ्ने फुर्सद छैन तपाईँहरूलाई?
अनि तथ्य र प्रमाण पनि हुँदैन अरे, त्यो पनि भन्नुभएको छ।
यो डेडिकेटेड फिडर र ट्रङ्क लाइनका बारेमा मैले हिजो बोलेको थिएँ, आज मान्य लेखनाथ दाहालले बोल्नुभयो। मैले के के पढेँ भन्ने कुरा सबै कमरेड प्रधानमन्त्रीलाई नै देखाएर भनेको थिएँ। त्यसमा संसदको सार्वजनिक लेखा समितिले उपसमिति बनाएको थियो, त्यसको प्रतिवेदन त्यसले 8वटा बुँदामा सुझाव तथा निर्देशन भनेर दिएको थियो। नेपाल विद्युत प्राधिकरणले पटक पटक चाहिँ त्यसको एउटा कार्यदल बनाएर समिति गठन गरेर अध्ययन गरेको थियो, त्यो हामीले हेऱ्यौँ। त्यसपछि विद्युत नियमन आयोगले गरेको चाहिँ दिएका सुझावहरू हेऱ्यौँ, सम्मानित अदालतको चाहिँ फैसलाका पूर्णपाठहरू हेऱ्यौँ। त्यसकारण अब केलाई पढेको भन्ने केलाई नपढेको भन्ने, उहाँ आफै त सर्वज्ञानी हुनुहुन्छ, उहाँले जानेका कुरा सबै ठिक, अरूले जानेका चाहिँ बेठिक भन्ने जस्तो प्रकारको फैसला गर्नुहुन्छ उहाँ। त्यसकारण सबभन्दा पहिला प्रधानमन्त्रीले विपक्षीहरूको विरोध सुन्ने धैर्यता बनाएर मानसिक रूपमा उहाँ पहिला आउनुपर्छ। असहिष्णु भएर अधैर्य भएर आउनु हुँदैन। हामीले बोलेका तथ्य तथ्याङ्कहरूलाई एकचोटि रिकल गरेर हेऱ्यो भने हामीले तथ्यहीन ढङ्गले बोलेका छौँ कि के छौँ। जस्तो यही छलफल गरौँ न डेडिकेटेड फिडर र ट्रङ्क लाइनकै बारेमा, यसको केही समस्याहरू होला, 3टा चरणमा विवाद छ, त्यो कुरा स्वीकार गरिएको छ। तिर्न नपर्ने पैसा तिर्नु परेन, तर बाँकी रहेका तिर्न पर्ने पैसा चाहिँ कसरी चाहिँ कुन मोडालिटीमा तिर्ने? अघिल्लो सरकारले किस्ताबन्दीमा तिर भनेर व्यवसायलाई भनेको थियो, व्यवसायहरूले त्यो पनि मान्नु भएन। पहिला व्यवसायहरूले राज्यको या विद्युत प्राधिकरणको चाहिँ खातामा आउनुपर्ने पैसाको चाहिँ सुनिश्चितता हुनु पर्यो नि, त्यो कुराका बारेमा कुनै चिन्ता चासो छैन। उहाँलाई लाइन जोड्नका लागि हतारो भएको छ। तपाईँको गाउँमा, मेरो गाउँमा, हाम्रो गाउँमा त्यो कुटानी पिसानीवाला मिलको पैसा तिरेन भने 1 घन्टा बाँकी राख्छ त्यसले, दिनको कुरा छोड्नुहोस्, 1 घन्टा बाँकी राख्छ। मेरो निर्वाचन क्षेत्र सिन्धुपाल्चोकको साँगा चोकमा लिफ्टबाट खानेपानीको चाहिँ बत्ती जोडेको 2 लाख रुपियाँ तिर्न बाँकी रहेछ। म यो काहीँ न काहीँबाट चाहिँ अनुदान ल्याएर भयो भने तिरौँला, बत्ती जोडिदिनु न हाकिम साहब भनेर प्राधिकरणलाई अनुनय विनय गर्दा जोड्न मानेन। भन्दा जनताले खाने पानीको बारेमा त्यो जटिलता छ, त्यसका बारेमा कुनै सुनवाई हुँदैन। यहाँ बगै त 8 अरब त चाहिँ उठाउनु पर्ने भन्ने कुरा चाहिँ अदालतले भन्छ, विद्युत नियमन आयोगले भन्छ, संसदीय छानबिन उपसमितिले दिएको प्रतिवेदनले बोल्छ। यी सबै कुराका बारेमा चाहिँ उहाँ केही बोल्न नपर्ने।
त्यो कसरी उठाउने भन्ने कुरा भन्न नहुने, यही होइन नीतिगत भ्रष्टाचार भने। त्यसैले सरकारमा आएर विश्वासको मत लिएको दिनैदेखि उहाँले गिरिबन्धु टी स्टेटकै जस्तै गरी नीतिगत भ्रष्टाचार गर्न सुरु गर्नुभयो। हामीलाई आशंका छ त्यो 8 अरब बक्यौता मध्येबाट उहाँले कति लिएर चलाएको हो। उहाँ त कमिसनले चल्नु होला, राज्य त राजस्व उठाएन भने चल्दैन नि, राजस्व बिना राज्य चल्छ? यदि राज्य साँच्चै चलाउने हो भने त्यो बक्यौता पैसा उठाउनुपर्छ, यसमा कुनै अरू दादागिरी गरेर चल्दैन। यो कुरा ठिक ढङ्गले सुनिश्चित नहुँदासम्म संसदमा हामी नियमित मुद्दाका रूपमा उठाइराख्छौँ, यसै गरी मिडिया मार्फत खबरदारी गरिराख्छौँ।
जस्तो सरकार पक्ष सांसदहरूलाई सोद्धाखेरि चाहिँ अर्थतन्त्र जटिल छ, अहिले हामीले जसरी भए पनि उद्योगी व्यवसायीलाई बचाउनुपर्छ, त्यस कारणले गर्दा सरकारको दायित्व बचाउने पनि हो, त्यस कारणले गर्दा प्रधानमन्त्रीज्यूले त्यस्तो निर्णय गर्न लाग्नु भएको होला भन्नुहुन्छ नि।
व्यवसायलाई नबचाउने त कसले भनेको छ? व्यवसाय मैत्री त सबभन्दा धेरै कुरा त किस्ताबन्दीमा तिर्नुहोस्, यसरी जानुहोस् भनेर अघिल्लो प्रधानमन्त्री प्रचण्ड हुने बेलै भनेको होइन, किस्ताबन्दीमा तिरे हुन्छ नि उहाँहरूले। त्यसैले म फेरि भन्छु कि यो बक्यौता छोडेर कसरी राज्यको अर्थतन्त्र सबल हुन्छ? आफूले उठाउनु पर्ने, राज्यको ढुकुटीमा जम्मा गर्न पर्ने पैसा चाहिँ छोडिदिने, त्यसका बारेमा कुनै मतलब समझदारी नगर्ने, बक्यौता छोडिदिने। त्यसैले यो बक्यौता छोडेर पार्टी चलाउने होला, पार्टीको ढुकुटी बलियो बनाउने होला, त्यो चाहिँ भन्न सकिन्छ। बाँकी राज्यलाई बलियो बनाउने हो भने राज्यको ढुकुटीमा राजस्व सङ्कलन गरिनुपर्छ।
जस्तो प्रधानमन्त्रीलाई आज संसदमा सभामुखले प्रमुख प्रतिपक्ष दलले भनिसकेपछि चाहिँ रुलिङ गर्नुपर्ने अवस्था कसरी सिर्जना भयो?
प्रधानमन्त्री आफ्नै घमण्डले, आफ्नै असहिष्णुताले मतलब किन रिसाउनु पर्यो? सांसदहरूलाई जनताले पठाएकै उनका मुद्दाहरूलाई आवाजका रूपमा संसदमा घन्काउन पठाएको होइन। सांसदहरू भने जनताका चाहिँ लाखौँ प्रतिनिधि, लाखौँ लाख भोट दिएर एउटा प्रतिनिधि बनाएर हामीलाई पठाएको हो नि। जनताका मुद्दा नारालाई हामीले संसदमा सशक्त रूपमा आवाजका रूपमा उठाउने दायित्वका साथ हामीलाई पठाएको, हामीले उठायौँ। हामीले उहाँलाई के गैर संसदीय शब्दहरू प्रयोग गरेका छौँ, अमर्यादित भाषा प्रयोग गरेका छौँ? त्यो हो भने अरू सांसदहरूलाई हामीलाई नियमापत्ति गरे भयो नि। असहिष्णु भएर पुरै हान्ने चाहिँ के जातिले जसरी हेरेर थर्काएर धम्काएर चल्छ यसरी संसद। त्यसैले प्रधानमन्त्री आफ्नो मर्यादामा बस्नु भएन, नबसेर त सभामुख सामान्यले चाहिँ रुलिङ गर्नुभयो, यो कुरा त स्पष्ट छ नि, होइन र?
तर दुई तिहाई संसदले त चाहिँ गडगडार ताली पिटिराख्नु भएको थियो नि त, त्यही भित्रै पनि उहाँ बोल्दै गर्दा।
म फेरि तपाईँलाई भन्छु, प्रदीप गिरीले यही संसदमा गर्नुभएका भाषणहरू युट्युबमा गएर हेर्नुभयो भने प्रश्न छ। उहाँले के भन्नुहुन्छ भने लोकतन्त्र भनेको सङ्ख्याहरूको तन्त्र होइन, लोकतन्त्र भनेको मुद्दा नारा र जायज मुद्दालाई कसले सशक्त ढङ्गले चाहिँ आवाजका रूपमा मुखरबिन्दु गर्छ संसदमा, त्यो लोकतन्त्र हो। एउटा सांसद स्वतन्त्र रूपमा जितेर आएको छ, 80 सिट जितेको काङ्ग्रेस र एउटा स्वतन्त्र रूपमा जितेर आएको सांसद बराबरी हो।
जस्तो सरकारले त कमजोर प्रतिपक्ष भएको लगभग चाहिँ भान गरिसकेको छ, अब कसरी जान्छ अगाडि चाहिँ संसदीय राजनीति, प्रमुख प्रतिपक्षको भूमिका के रहन्छ?
अब प्रतिपक्ष बलियो हुने भनेर उहाँहरूले सिकाएको जस्तो कुर्सी भाँच्ने तहमा अहिले हामी छैनौँ। हामी संसदीय मूल्य मान्यताभित्र बसेर संसद नियमावलीभित्र रहेरै सशक्त रूपमा हाम्रा आवाजहरूलाई घन्काउँछौँ। र म तपाईँ र तपाईँहरू मार्फत के स्पष्ट पार्न चाहन्छु भने प्रतिपक्षलाई कसैले कमजोर ठानेको छ भने त्यो भुल हुन्छ। हामी सशक्त प्रतिपक्षका रूपमा भूमिका निर्वाह गर्छौँ, तर सशक्त भनेको हुलुज्जत गर्ने, मतलब अघिल्लो पटक उहाँहरूले जस्तो चाहिँ नाराबाजी गर्ने, बोल्नै नदिने, पुरा लफडाबाजी गर्ने, झमेला गर्ने, बिलहरू नै रोक्ने, जे चाहिँ बालहट गर्नुभएको थियो त्यो बालहट पनि गर्दैनौँ। हामी एकदम जिम्मेवार ढङ्गले कुराहरूलाई चाहिँ सशक्त तर्कपूर्ण ढङ्गले चाहिँ आवाजका रूपमा संसदमा घन्काउँछौँ।
एकातर्फ हामी स्थानीय सरकारले बजेट खर्च गर्नै सकेन भनिरहेका छौँ, अर्कोतर्फ हामी ठाउँ ठाउँमा अवरोध यसै गरी गर्दैछौँ। यद्यपि यो मात्र कारण नहोला। अनि यसरी रोक्न मिल्छ?
प्रधानमन्त्रीज्यूले त खुद्रा पसल अब बन्द हुन्छन् भन्नुभएको छ, तपाईँहरूलाई नै इङ्गित गरे होला, के भन्न चाहनुहुन्छ
मैले त केही भन्न चाहन्न। के भन्नु चाहन्न?
प्रधानमन्त्रीलाई?
के भन्नु र उहाँले भन्नुभयो, तपाईँले सुन्नुभयो, धन्यवाद।
राज्यपालजी के भन्छ?
केही पनि भन्दैन। हस्।
त्यो चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि तीन तहको सरकार त्यो एउटा आफैमा एउटा सरकार भएकोले गर्दा उसको आफ्नो क्षेत्राधिकारभित्र गर्ने चिजमा जुन अदालतले पनि गरिसकेका चिजलाई कार्यान्वयन गर्न तपाईँले नै उत्तर भनिसक्नु भएको छ। त्यसमा फेरि अर्को अलिकता हामीले हेर्दाखेरि अब त्यो राजनीतिक रङहरू दिएकोमा म टिका टिप्पणी किन गर्दिनँ भन्दाखेरि त्यो तीन तहको सरकार भएकोले गर्दा आफ्नो राजनीतिक अभ्यासहरूको कुराहरू हो र पछि जनताले त्यसलाई एक तरिकाले मूल्याङ्कन गरिहाल्छन्। तर स्थानीय सरकारभित्रको पनि फेरि वडाको सरकारको आपत्ति छ नि त त्यहाँ, मैले बुझ्नु, त्यसलाई चाहिँ कुनै तरिकाले मिलाएर यस्ता विवादहरू आउनेलाई विवादको रूपमा क्रिया प्रतिक्रियाको रूपमा मात्र नहेर्नु, यसलाई चाहिँ पछिसम्म विकास गर्दाखेरि चाहिँ कुन मोडल, जस्तो आज भर्खरै हाम्रो कुन के को बारेमा छलफल भयो थाहा छ तपाईँलाई?
त्यो त
आज के को छलफल थियो? सैद्धान्तिक छलफल। त्यही त तपाईँहरू संसदीय रिपोर्टिङ गर्ने मान्छेले त संसदमा के को भएको छ पनि त थाहा पाउनु पऱ्यो नि त।
आज विधेयक निर्माणको प्रक्रियाको बारेमा छलफल थियो क्या। आज एउटा राम्रो कुरा त्यहाँ उल्लेख भएको छ, कति कुराहरू छुट्याएको छन्। के उल्लेख भएको छ भन्दा अब विधेयकहरू बन्दाखेरि चाहिँ सरोकारवालाहरूसँग सल्लाह गरेर मात्र बन्ने भन्ने एउटा नियम पास हुँदैछ। अनि विकास निर्माणमा पनि यही लागू हुन्छ कि सरोकारवालाहरूसँग सल्लाह गर्ने। यो चाहिँ हामीले एउटा यो प्रवृत्ति हामीले डेभलप पनि गर्नुपर्ने छ। भोलि संसारको विधेयक आएको छ, तपाईँहरूलाई पनि अलिकति सम्बोधन गरिदियो भने त अपनत्व हुन्छ। सो त्यसमा चाहिँ म यति नै मात्र प्रतिक्रिया दिन्छु।
भनेको स्थानीयभित्रको स्थानीयलाई पनि मान्नु पर्यो भन्ने कुरो, समन्वय त्यहाँ पनि हुनु पर्यो।
स्थानीय सरकार भने त्यहाँभित्रको फ्रेमवर्कभित्रका त उहाँ त कार्यपालिका सदस्य हो नि त, होइन? सो उहाँलाई पनि कसरी समेटेर लाने भन्ने अभ्यास सरकार हो नि त।
वडा पनि आफैमा सरकार भइगयो,
सो बेसिकली स्थानीय सरकारभित्रको दुईवटा सरकार बिचको सल्लाह हो यो, छलफलको विषय हो यो है।
मानिस अन्तिम प्रश्न, जस्तो हिजो प्रधानमन्त्रीज्यूले चाहिँ नेल्सन मण्डेला र 5 वर्षको पछिको उदाहरण दिनुभएको थियो, त्यो व्यङ्ग्य चाहिँ जति पछिल्लो समयमा आएका राजनीतिक दल थिए उनीहरूलाई नै त्यो कटाक्ष भन्ने हामीले देखि नै हाल्थ्यौँ।
विशेष गरी रासोपा।
कान्छो पार्टी त यहाँ पनि लगभग लगभग त्यही नै अवस्था हो र आज पनि आउट अफ क्वेसन हो अथवा आउट अफ एन्सर हो, वर्षमान पुन माओवादी केन्द्रका माननीयले चाहिँ त्यहाँ अलिकति सम्झाउने स्थिति आयो र सभामुखले त्यसलाई रुलिङ पनि गर्नुभयो। यसो हेर्दाखेरि अहिले पार्लियामेन्टमा चाहिँ टेम्पटेसन चाहिँ अलिकति बढ्दै गए जस्तो पनि देखिन्छ, यसलाई कसरी हेर्नु भएको छ?
यस्तो छ, दुई तिहाईको बनाएको छ सरकार, होइन? प्रतिपक्षको सङ्ख्या कम भए पनि गुणस्तर आवाज त कम हुँदैन नि त। भनेपछि प्रतिपक्ष पनि राम्रो काममा साथ दिने, होइन? भएन भनेदेखि चाहिँ अन्तसन्त भयो भने चाहिँ चुप लाएर बस्दैन भन्ने सन्देश पनि हो त्यो, होइन? त्यो राम्रै कुरा पनि हो, संसदीय अभ्यास होइन।
त्यो यहाँको टेम्पटेसन बढ्दै गएको हो।
त्यसरी नहेर्ने, त्यसरी नहेर्ने। हामी आग्रह पूर्वाग्रह आवेशको राजनीति गर्न आएकै होइन। एउटा ढुङ्गा पनि नहानिकन, होइन, हात हतियार नउठाइकन जनताले यहाँसम्म पुर्याइदिएको छ, किन त्यो बाटो हिँड्छौँ र हामी, होइन? त्यो टेम्पटेसन टेम्परको राजनीति गर्ने होइन।
हिजो माननीय सुमना श्रेष्ठ पनि अलिकति हाई उसमै हुनुहुन्थ्यो।
त्यो त अलिकति जे जसो भने उपसभामुखको जुन खालको छवि छ, जुन खालको चलखेलमा जुन खालको आउँदाखेरि त्यति उहाँले आफ्नो जे छ मनभित्रबाट बोल्नु भएको कुरा हो त्यो, त्यसलाई त उहाँले अभिव्यक्त गर्नुभयो। अब अर्को उहाँले हामीलाई नाति नातिना पुस्ता भन्नुभएको छ, ठिकै छ भने क्या। अब घर घरमा पनि त्यही त हो त, अब बाजे पुस्ता नाति पुस्ता अब मिलेरै गर्ने हो। उहाँले त्यो प्रतिक्रिया दिनुभएको छ, नातिहरूले संसारहरू देखाएका छन्, अब बाजेहरूले पनि त्यसलाई स्वीकार्नु पर्यो है।
हस्, thank you.
धन्यवाद।
हस्,
ढलको पानीमा चाहिँ पोलियो डिराइभ्ड एउटा जीवाणु पनि भेटिएको छ होइन। भनेपछि हामीले देशमा चाहिँ पोलियो निर्मूल भइसकेको अवस्थामा अहिले आएर 2081 सालमा अहिले आएर चाहिँ यो जीवाणु भेटिनु भनेको चाहिँ स्वास्थ्यतर्फ पनि अलिकति यसले जोखिम अलर्ट एउटा सावधानी हुनुपर्ने कुरा हो। र यस्ता यस्ता विषय चाहिँ संसदमा छलफल हुँदैन, एकअर्कालाई गाली गर्ने गाली गलौज गर्नेमा मात्र हामी सीमित भइरहँदाखेरि यो जरुरी महत्त्वको विषय छ, यसमा छलफल गरौँ भनेर चाहिँ हामीले प्रस्ताव गरेका हौँ।
सरकारको ध्यान चाहिँ व्यवसायीको 8 अरबमा व्यवसायीको माया दयामा छ, तपाईँहरूको ध्यान चाहिँ पब्लिकमा छ भन्ने खालको सन्देश पनि हो कि के हो?
अब यो हामी प्रतिपक्षको बेन्चमा बसिरहँदाखेरि प्रतिपक्षको काम नै सरकारलाई झकझक्याउने हो। सरकार दायाँ बायाँ गइरहेको छ होइन, ट्र्याकभन्दा बाहिर गइरहेको छ भने ट्र्याकमा आउनुहोस् आउनुहोस् भनेर भन्ने हो।
जवाफ पनि अघि झन्डै गयो नि प्रधानमन्त्रीज्यूको पनि।
अब यो प्रधानमन्त्रीज्यूहरू आफै अब उहाँहरूले बुझ्नुपर्ने हो, उहाँहरूको सम्माननीय पदहरूमा हुनुहुन्छ होइन, देशकै एउटा जिम्मा लिएर अब अगाडि बढ्छु भन्नुभएको छ होइन, संविधानमा पनि धेरै विषयमा चाहिँ सुधार गर्छु भन्ने किसिमको, राष्ट्र सहमतिको सरकार बनाउँछु भन्ने किसिमको उहाँहरूको भनाइ हुँदै गर्दा सही कुरामा, राम्रो कुरामा, जायज कुरामा, जनतालाई फाइदा हुने कुरामा, जनताको आधारभूत आवश्यकताका विषयमा हामी सधैँ उहाँहरूलाई साथ दिन तयार छौँ। तर यस्तो विषयहरूमा चाहिँ महत्त्व दिनु पर्यो, संसदको छलफल चाहिँ यता केन्द्रित गर्नु पर्यो भन्ने कुरा चाहिँ हाम्रो हो। र साथै तपाईँले भर्खरै भन्नुभयो अब यो विद्युत प्राधिकरणको विषयमा होइन, यो जुन छ विद्युतहरूको सप्लाईको विषयमा चाहिँ यदि कानुन बनेको छ भने कानुन बमोजिम हुन पर्यो, कानुनी राज्य स्थापित हुन पर्यो, बनेको छैन भने बनाउनु पर्यो। यसैको लागि छलफल यही पनि एउटा विषय राखेर संसदमा छलफल चलाउन सकिन्छ होइन। त्यहाँ कानुनी त्रुटिहरू के के छन् होइन, कहाँनिर के भएको छ, कसैले त्यहाँनिर भनौँ न चलखेल विषयहरू भएको छ कि लेनदेन भएको छ कि के भएको छ त, त्यसलाई विस्तृत रूपमा अनुसन्धान गरेर जायज तरिकाले, न्यायसङ्गत तरिकाले, कानुनी राज्य स्थापित हुने तरिकाले चाहिँ अगाडि बढाउनुपर्छ।
जस्तो माननीयज्यू, हिजो सुमना माननीयज्यूले एउटा गम्भीर प्रश्न उठाउनु भएको थियो संवैधानिक परिषदमा।
म पनि यसमा अलिकति केन्द्रित हुन चाहन्छु है। अब तपाईँहरूको प्रश्न पनि
ठिक छ, जस्तै तपाईँहरूकै माननीयहरू राष्ट्रिय स्वतन्त्र पार्टीकै माननीयले उठाउनु भएको हुनाले र गम्भीर प्रश्न पनि हो। संवैधानिक परिषदमा चाहिँ बहुमत चाहिन्छ, कोटा चाहिन्छ भने लानुहोस्, के लानुहोस् तपाईँहरू? अर्थात् संवैधानिक परिषदमा चाहिँ बहुमत पुर्याउन चाहिँ कम्फर्टेबल बहुमत पुर्याएर 77 साललाई हामीले स्मरण गर्ने हो भने केपी शर्मा ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो।
पार्लियामेन्ट डिजल्भ भएको अवस्थामा पनि उहाँले नियुक्त गर्नुभयो अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतमा। र आज ती पदाधिकारी अहिले पनि पदासीन हुनुहुन्छ, अदालतमा मुद्दा जारी छ। भनेपछि संवैधानिक परिषदप्रति पनि अहिलेको वर्तमान सरकार सत्तारूढ दल चाहिँ अहिले त्यतातिर चाहिँ आँखा लगाएका हुन् कि के हुन्? माननीय सुमना श्रेष्ठले पनि उठाउनुभयो, यसमा के भन्नुहुन्छ?
अब यो त हामीले हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट एकजना मान्यज्यूले हिजो स्पष्ट रूपले संसदमा बोलि नै सक्नु भएको छ। हामीले भन्न खोजेको यही हो, राजनैतिक भागभन्डामा मात्र सीमित हुनु भएन। त्यो सात बुँदे सहमतिको सरकार बनिरहँदा त्यो सात बुँदामा भएको चौथो बुँदामा पनि राजनैतिक भागभन्डाकै कुराहरू समेटिएको छ होइन। योभन्दा माथि उठाउँ, जनताका मुद्दाहरू उठाउँ भनेर म भन्न चाहन्छु। उहाँहरूलाई पटक पटक हामीले प्रतिपक्षमा बसे पनि सत्ता पक्षमा बसे पनि सम्झाइरहने विषय नै यही हो।
हस्, thank you.
धन्यवाद।